Hello everyone, welcome back to my new video. फेरि पनि मेरो न्यू भिडियो चाहिँ सम्पूर्ण साथीहरू स्वागत छ। I hope मलाई आशा छ हजुर सम्पूर्ण आरामै होला र मलाई पनि एकदम ठिक छु। म चाहिँ आज पनि फेरि पनि हजुरहरू सामने चाहिँ अर्को पनि न्यू भिडियो लिएर चाहिँ म हजुरहरू सामने चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ म हजुरहरू सामने चाहिँ म आँप टिप्न लागेको भिडियो चाहिँ म हजुरहरू अगाडि सुरु गराउँछु, जुन हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। फाइनल हेटौँतिर चाहिँ गाइस आँपहरू चाहिँ पाकिसकेको छ है। हजुरहरूलाई चाहिँ कतिको मनपर्छ, कतिपय आँपहरू चाहिँ छोरी मान्छेहरू धेरै मनपर्छ है। मलाई चाहिँ विशेष गरी मलाई नै आँप चाहिँ खासै मन चाहिँ पर्दैन, किनभने आजभोलि चाहिँ अलिकति गर्मी पनि कम छ नि त, पानी परेको रहेछ। त्यही भएर चाहिँ एक दुईवटा आँप खानु पऱ्यो भनेर चाहिँ म आँपहरू रुखमा चढ्न लागेको गाइस। म हजुरहरू चाहिँ आँपहरू बोटमा हाम्रो आँप चाहिँ कति फलेको छ भने चाहिँ म हजुरलाई देखाउँछु। अहिले म चढ्न लागेको आँपको बोट चाहिँ यो है, यत्रो छ है, धेरै ठुलो पनि छैन, ठिक्कको छ। हेर्नुहोस् है, म यहाँबाट माथि चढ्नुपर्छ, यहाँबाट माथि हुँदै यो माथि हुँदै जानुपर्छ, यता गएर यता जानुपर्छ। सो गाइस हजुरहरू चाहिँ हेर्नु होला है। फाइनल गाइस म चाहिँ आँप खानुको लागि चाहिँ रुखमा चढिसकेको छु है। हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब कता जाउँ कता जाउँ, यता जाउँ, माथि गएर यो माथितिर गएर चाहिँ आँप टिप्नु पऱ्यो गाइस। हेर्नुहोस् है, यहाँबाट जानुपर्छ, यहाँबाट यो माथि रोड यता त्यस्तो जानुपर्छ, यहाँबाट सिधै माथि जान सक्दैन। हो हेर्नुहोस् त आँप फलेको,
तिमी पछिबाट हेर्नु लागेको नि।
छोड्ने टाउकोमा झर्लै छोडै छोडै। हेर्नुहोस् त आँपहरू चाहिँ यस्तो दामीसँग फलेको छ है। यसपालि चाहिँ फलेको छ, त्यो पनि आँपहरू पाकेको छैन, कति पहेँलो भएको छ। फाइनली गाइस म चाहिँ अहिले यहाँ रुखतिर छु। यहाँ चाहिँ म भिडियो चाहिँ एकदम एउटा हातले समाउने, एउटा हातले चाहिँ मोबाइल समाउने गरेर चाहिँ म भिडियो सुट गर्दैछु। यहाँ चाहिँ आँप खानको लागि चाहिँ मैले यहाँ एउटा चक्कु पनि ल्याएको छु। हेर्नुहोस् है, चक्कु एउटा, अनि आँप पनि हेर्नु, यहाँ यतिर आँपहरू छ, यता यहाँ पनि छ, यता पनि त पाकिरहेको हाम्रो यहाँ चाहिँ एकदम अर्ग्यानिक आँप यहाँ चाहिँ यस्तो पाकिएको छ है। हजुरहरू पनि खानुहुन्छ भने आउनु क्यारे यहाँनिर है। हामी चाहिँ हाम्रो ठाउँमा चाहिँ आँप पाकिसकेको छ। म चाहिँ यहाँ आँपको बोटबाटै यहाँ भिडियो खिचिरहेको छु है। म चाहिँ यहाँ आँपको बोटमा छु है। यहाँ चाहिँ आँप खाने भने हेर्नु है, यहाँ आँप पाकिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ आँपको बोट चाहिँ त्यति खासै ठुलो चाहिँ छैन। यहाँ चाहिँ एकदम वर्ष नै आँपहरू पाक्ने गर्छ है। हेर्नुहोस् है, हजुरहरू आँप खानुहुन्छ भने आउन सक्नुहुनेछ हाम्रो ठाउँतिर। बजार जस्तो यहाँ एकदम आफ्नै खुसीले पाकेको हो है। आँपको बोट चाहिँ यता छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ। तर यति अग्लो छ है। हेर्नुहोस् है, यो त देख्ने चाहिँ मेरो आफ्नै घर हो है। यो हरियो जस्तो लागेको चाहिँ हेर्नुहोस् है। अनि यहाँनिर आँपको बोटहरू छ है। यहाँ माथि चाहिँ आँप पाकिरहेको छ, जुन हजुर हेर्नु त हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ है। आँप त कति हो कति हो, कुन खाउँ कुन खाउँ, तलतिर पनि छ टिप्ने मान्छे। म चाहिँ यो माथिको आँप टिप्नु पऱ्यो है। यस्तो दामी पाकिरहेको छ, यता पनि छ है। हेर्नुहोस् है, आँप चाहिँ एकदम चाहिँ यो माथिको आँप टिप्नु पऱ्यो गाइस है। रुखमा चढ्छ म, खतम भइसकेको छ है। चक्कु छ यहाँ, मेन कुरो चक्कु झऱ्यो।
हजुरहरूलाई भर्खरै मैले देखाएको आँप चाहिँ यो हो है। यस्तो दामी छ आँप, हेर्नुहोस्, यस्तो अर्ग्यानिक पाराले एकदम आफ्नै हिसाबमा पाकेको, न केही दबाई हालेको छ न केही हालेको छ है। एकदम मिठो छ। स्वाट्ट काट्ने हजुर अगाडि हेर्नुहोस् है, यस्तो दामी पाकेको छ ल। तर चुइरहेको छ हेर्नु, सर्लक्क यहाँनिर एकदम पारेर सर्लक्क हाल्दाखेरि कतिपय साथीहरू पानी रसाइसक्यो होला। हेर्नुहोस् है, यस्तो फ्रेस छ आँप। ल हेर्नुहोस्, हजुरहरू पनि खानुहुन्छ भने आउनु है। यहाँ चाहिँ आँप पाक्ने बेला हो, यता चाहिँ अब आँपको सिजन हो है। यता हेर्दाखेरि चाहिँ आँप चाहिँ पाकिसकेको छ। यता चाहिँ हामी चाहिँ कहिले पनि आँप किन्ने चाहिँ हामी बजार जाँदैनौँ, किनभने आफ्नै घर वरिपरिको आँप चाहिँ एकदम फ्रेस खान पाउँछ, त्यही भएर। कतिपय साथीहरूले त थुक खाएको देखेर थुक आइसकेको है, कमेन्ट गर्नु है। यस भिडियोहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यस्तो दामी छ, फ्रेस छ एकदम। यस्तो चिजहरू खाए पो अनि पो हुन्छ त होइन। सिजनको फल मिठो हुन्छ। हेर्नुहोस् त, आजभोलि आफ्नै सुरले पाकेको। अहिले म हजुरहरूलाई चाहिँ योमा झारेको आँपहरू चाहिँ त्यो पनि देखाउँछु। तलतिर पनि हुनुहुन्छ आँप टिप्नेहरू, मम्मीहरू, बुवाहरू, भाउजूहरू पनि हुनुहुन्छ। कतिपय साथीहरूलाई थुक आइसक्यो। कतिपय साथी प्रायः सबैले मनपर्छ, मन नपर्ने कसैले हुँदैन। र आँप भनेको धेरै खाने पनि होइन, ठिक्क मिलाएर खानुपर्छ है। गर्मी मौसम छ, अलिकति आफ्नो स्वास्थ्यको पनि केयर गरेर खानुपर्छ। आज चाहिँ पानी पऱ्यो भने अलिकति मौसम शीतल छ, त्यही भएर चाहिँ हामी खाने, नभए गर्मी भए भए हामी खासै खाँदैनौँ गर्मी त। सो गाइज हेर्नुहोस्, चक्कु हो चक्कु कप पुग्यो। अब म नि अब तल ओर्लिन्छु गाइज। फाइनली गाइज, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। म फेरि पनि अर्को पनि न्यू भिडियो लिएर उपस्थित हुनेछु। हजुर सकेसम्म म हजुरहरूलाई चाहिँ राम्रो राम्रो भिडियोहरू चाहिँ प्रस्तुत गर्नेछु।